नियमित भगवानको नाम जप गर्दा गर्दै पनि माछामासु छुटिरहेको छैन भने सबैभन्दा सरल उपाय भनेको नकिन्ने, नपकाउने। अब यसलाई अझै इलाबोरेट गरौँ। तपाईँको घरको किचनमा आफ्नो लागि र आफ्नो परिवारको लागि भन्दा पनि भगवानको लागि भनेर खाना पकाउने गर्नुहोस्, प्रसाद बनाउने गर्नुहोस्, भगवानलाई भोग लगाउनुहोस्, भगवानलाई चढाउनुहोस्, अनि मात्रै प्रसाद पाउनुहोस्। भगवान श्रीकृष्णले भगवद् गीतामा भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, भनेको जुन भक्तले मलाई शुद्ध मनले केवल पत्र भनेको पात, फल, फुल र पानी मात्र चढाउँछ भने पनि म त्यसलाई खुसी साथ स्वीकार गर्छु भन्नुभएको छ। र भगवानलाई यिनै सामान्य कुराहरू चढाए हुन्छ, कुनै त्यस्तो माछामासु चढाउन जरुरी छैन र उहाँले भोग लिनु पनि हुन्न। त्यसकारणले जुन दिन तपाईँले भगवानका लागि भनेर भोजन बनाउन थाल्नुहुन्छ र उहाँलाई चढाएर प्रसाद पाउनुहुन्छ, त्यो दिनदेखि अटोमेटिक तपाईँको माछामासु छुट्छ है त, मेरो आफ्नो अनुभव। हरे कृष्ण।